स्थान हासिल गर्न सफल।
निशा राणाले जितेको होइन कि यो विद्यालयमा पढ्ने विद्यार्थीहरूले जितेको।
हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। यही अपेक्षासहित आजको नयाँ भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म चाहिँ अहिले विद्यालयतिर गइराखेको छु। अगाडि छोरोहरू छन् अनि विद्यालयमा आज चाहिँ सम्मान कार्यक्रम छ निशा बहिनीको, लगायत अरू पनि छ। म तपाईँहरूमा जोड्ने नै छु। भ्लग अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, let's go.
सबैजनाले ताली बजाएर सम्मान गरिदिनु होला। राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा गङ्गादेव गाउँपालिकाले आयोजना गरेको पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा सहभागी भएर प्रथम स्थान हासिल गर्न सफल बहिनीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र हार्दिक बधाई तथा शुभकामना समेत व्यक्त गर्दछौँ। साथसाथै यस्तै यस्तै सक्रिय सहभागिता सहित विद्यार्थी भाइ बहिनीहरू सबैजनाले आफ्नो कला प्रतिभालाई प्रस्फुटन गर्नुहुनेछ र स्थान आउने नआउने कुरा चाहिँ त्यो मूल्याङ्कन पश्चात हुने कुरा हो। तपाईँहरूले चाहिँ प्र्याक्टिस गरिदिनु भयो, अभ्यास गरिदिनु भयो भने त्यसैमा पनि हामी आभारी हुन्छौँ। सफलता एक न एक दिन प्राप्त गरिन्छ, त्यो पनि थाहा भएकै कुरा छ। निरन्तर प्रयास गर्ने व्यक्तिले सफलता हातमा पारेरै छाड्छ। यो एउटा ज्वलन्त उदाहरण हामीले यहाँनिर देखिरहेका छौँ। धेरै समय थिएन, 3 दिन 4 दिनको प्रयास पश्चात हामीले यो सफलता हात पारेका छौँ। यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ बहिनी निशालाई र हामी निकै गौरवान्वित ठान्छौँ। यसको लागि अन्य अन्य शिक्षण सिकाइ क्रियाकलाप लगायत अतिरिक्त क्रियाकलापहरूमा पनि यसरी नै विद्यालय अग्रपङ्क्तिमा देखिँदै गयो भने हाम्रो मान मर्यादा, इज्जत, प्रतिष्ठा सदैव रहन्थ्यो भन्ने हो। त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अझ बढी ख्याल गरिदिनुपर्छ। शिक्षण सिकाइ क्रियाकलापमा अझ बढी विद्यार्थी सक्रिय हुनुपर्छ। कक्षा 8 को त्यत्तिकै रहन्छ, कक्षा 10 को त्यत्तिकै रहन्छ। त्यसैले शिक्षण सिकाइ क्रियाकलापमा बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू सक्रिय रहनुहुनेछ भन्ने कुरामा म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। सबैजनाले यसलाई चाहिँ बढी केयर गरिदिनु होला र केही थप जानकारीको लागि प्रहरी सरलाई म अनुरोध गर्दछु।
यो मिहिनेत गरे हुँदो रहेछ, लगानी गरेपछि हुने रहेछ भन्ने कुरा प्रश्न थाहा हुन्छ। हामी एक रूपमा एकहोरो तरिकाले एकदम लागेको काममा अडिग भएर चल्यौँ भने हामी अवश्य गन्तव्यमा पुग्छौँ। हामी फर्स्ट हुन्छौँ भनेर हामी लिए पनि होइनौँ। हामीले सरहरूले साथ दिनुभयो, मलाई त त्यही धन्यवाद छ। त्यो पनि विद्यार्थीले साथ दिनुभयो, त्यो पनि धन्यवाद छ। अनि कस्तो भन्दाखेरि हामी त्यहाँ पुग्छौँ र त्यो हुन्छ भन्ने हामीलाई कल्पना थिएन, तर हामी भाग लिनुपर्छ, अड्डी बसेर जानुपर्छ, होला नहोला आफ्नो ठाउँमा छ, तर बोल्दा हच्किन हुँदैन, बोल्दा मिस्टेक बोल्न हुँदैन भन्ने मात्रै मेरो एउटा धारणा थियो। त्यो अनुसार उनले बोली अड्डिएनन्। अनि ठिकै छ, अब त्यो सरकार राज्यले अब राम्रै भयो भनेर घोषणा गरिदिएपछि हामीले राम्रै भनेर घोषणा गरेका थियौँ। त्यसैले अब विद्यार्थी भाइ बहिनीहरू कस्तो हुनु पर्यो भन्दाखेरि कोही दौड्नेमा होला कला, कसैको भलिबल खेल्नेमा कला होला, कसैको पढ्नेमा होला, र ती कलाहरूलाई निरन्तर दिइरहनु पर्यो, आइरहनेछन्। अब आउँछन्, भलिबल खेल्ने पनि आउँछ, दौड्ने पनि आउँछ, अनि वक्तृत्व कलाहरू पनि आउँछ, हाजिरी जवाफ आउँछ, हरेक कुराहरूमा आफै जागरुक हुने क्या। जस्तै उनलाई चासो भयो, म गर्छु भन्ने आँट भयो अनि गऱ्यो। र अरूले पनि तपाईँहरूले पनि यस्तो गर्दै जानुहुनेछ। त्यसको कसरी गर्ने, के गर्ने, सरहरूलाई सोध्ने अथवा सरहरूसँग सल्लाह सुझाव लिने, त्यसरी गऱ्यौँ भने हामी अगाडि बढ्छौँ। ढुक्क छ, के छ र हामीले नगरेर हुने त रहेछ त। दुई दिन आएर एक दिन आएर अफिसमा तिनवटी बोलिन्, ल यसलाई लिउँ त अब ठिकै छ भन्ने भयो, सरहरूले भनिदिनु भयो। अनि म लिएर गएँ, बोलिन्, भइ होइरहने रहेछ। के ठुलो कुरो हुन्न त, केही पनि नहुने। त्यो त गर्नु पऱ्यो, यहाँबाट जागेर आउनु पऱ्यो, खेल्लाडिन भएन। त्यसैले धेरै कार्यक्रमहरू छन्, पालिका स्तरीय धेरै कार्यक्रमहरू हुन्छन्, यसमा पनि चासो राख्नु होला आफ्नो तरिकाले। यहाँ गरेर म के भन्छु भन्दाखेरि यो दौडिने भाइ बहिनीहरू र यो भलिबल खेल्ने भाइ बहिनीहरूले राम्रोसँग खेल्नु होला, ग्रुप बनाएर आफै एउटा टिम बनाएर आफै गर्नु होला। त्यो हेड सरले सिकाउने पनि होइन, त्यो कुनै अरू स्टाफले सिकाउने पनि होइन, हामीहरूले सहयोग गरिदिने हो। वक्तृत्व कलाहरू हुनेछ र अर्को हाजिरी जवाब हुनेछ एक हातको 5-4को। यस्ता यस्ता क्रियाकलापहरूमा गर्नुहोला, जोड दिनुहोला र जागरुक हुनुहोला। दुई चारजनाले पनि चिन्छन्, ए फलाना विद्यालयको यस्तो रहेछ भन्छन्, कति गौरव हुन्छ। के छ र अरू के हो मेरो पढेर जति पढ्यो भने साथीभाइ हेलो हाई चिनिने यताउता सबै मेल खाँदै गयो भने राम्रो बन्दै जान्छ। निशा राणाले जितेको होइन कि यो विद्यालयमा पढ्ने विद्यार्थीहरूले जितेको हो। गण्डको